जतिसुकै प्रतिकूलताको बीचबाट सरकार गठन भएको भए तापनि अहिले घरिघरि सरकार फेरबदल गर्नुहुन्न। मुलुकमा अस्थिरता निम्तिन्छ, अराजकता निम्तिन्छ।
अबको एक महिनामा नै नेपालमा ओली सरकार फेरिन सक्छ भनेर अभिव्यक्ति आयो नि।
जस्तोसुकै सरकार भए पनि चाहिँ अहिलेको परिस्थितिमा यो कन्टिन्यू रन होस् भनेर भनेको चाहिँ।
सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको अध्यक्ष चयन र पदाधिकारी चयन गर्ने सवालमा प्रचण्ड र देउबा त एउटै बिन्दुमा उभिनु भयो नि।
कुनै पनि दलका नेताहरूसँग भेटघाटै हुनु हुँदैन भन्ने कुरा त हुँदैन।
सर्च कमिटीले नाम टुङ्गाउन नसक्नुको कारण प्रचण्डको कारण या माओवादीको कारण भन्छन्।
अब सर्च कमिटीको चाहिँ गठन हुने, अरूलाई चाहिँ तपाईँको चाहिँ आरोप लगाएर त मिलेन नि त।
अहिले माओवादी केन्द्र छिमेकी देश चीनभन्दा बढी नजिक। नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी अबको राजनीतिमा नेकपा माओवादीको रणनीति के हुनेछ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यति बेला नेकपा माओवादी केन्द्र फेरि सत्ता परिवर्तनको अर्को खेलमा लागेको हो कि भन्ने समाचारहरू देखिन्छ र केही अडियो भिडियोहरू आइरहेको छ। अबको एक महिनाभित्र सत्ता परिवर्तन हुनेछ र ओलीको विकल्प खोजिने ढङ्गको समाचारहरू, भिडियो फुटेजहरू सार्वजनिक भइरहेको छ। के त्यस्तै ढङ्गले नेकपा माओवादी केन्द्र अगाडि बढेकै हो त? हामी यिनै सेरोफेरोमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिलाई जोड्दै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग आज हामी जान्ने प्रयास गर्नेछौँ। हामी माओवादीको रणनीति बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ महासचिव।
धन्यवाद।
नेकपा माओवादी अहिले कुन लाइनमा अघि बढेको देखिएको हो?
अहिले सदनमा प्रतिपक्षमा रहेको छ र अहिले पार्टीले उठाइरहेका एजेन्डाहरू स्थापित गर्ने र तिनै एजेन्डाहरूको आधारमा चाहिँ पार्टी सङ्गठनलाई विस्तार गर्ने, विकास गर्ने र सुदृढीकरण गर्ने प्रक्रिया र अभियानमै रहेका छौँ।
पार्टी सुदृढीकरण अभियानमा हो कि अब फेरि सत्ता उलटपुलटको अभियानमा हो?
अब अहिले सरकारको सन्दर्भमा अहिले कङ्ग्रेस र एमाले जुन ढङ्गले सरकार गठन गरेको थियो मङ्सिर के अरे असार 17 गते मध्यरातमा, र जुनसुकै पृष्ठभूमिबाट सरकार गठन भएको भए तापनि एक प्रकारले सरकार गठन भइसक्यो। यो अवस्थामा अहिले हामी प्रतिपक्षमा छौँ। सरकारले गरेका ठिक बेठिक कामहरूको आधारमा चाहिँ समीक्षा गर्दै, मूल्याङ्कन गर्दै बेठिक कामहरूको आलोचना गर्ने हो, खबरदारी गर्ने हो, राम्रा कामहरूको समर्थन गर्ने हो, त्यही ढङ्गले अगाडि बढ्ने हो। अहिले प्रतिपक्षमै रहेको अवस्था छ। अहिले सरकार पक्षको सन्दर्भमा अथवा सरकार फेरबदल गर्ने, सरकार परिवर्तन गर्ने यो गेममा नेकपा माओवादी रहेको छैन।
तर विभिन्न सार्वजनिक सभाहरूमा र पार्टीको ग्यादरिङहरूमा माओवादी पार्टीका अध्यक्ष लगायतका केही नेताहरूले, अधिक धेरै जस्तो नेताहरूले चाहिँ एक महिनाभित्रमा केही नयाँ परिवर्तन आउँदैछ भन्ने सङ्केत दिइरहेको देखिन्छ नि।
अब खोइ कुन प्रसङ्गमा कुन सन्दर्भमा के भन्नुभयो सबै त मलाई जानकारी छैन। प्रसङ्ग र सन्दर्भले धेरै कुरा निर्धारण गर्दछ। तर मैले बुझेअनुसार चाहिँ अहिले सरकार परिवर्तनको गेममा नेकपा माओवादी छैन। किन त भन्दाखेरि मुलुकमा स्थिरताको जरुरी छ, स्थायित्वताको जरुरी छ, निरन्तरताको जरुरी छ। मुलुकमा राष्ट्रिय सङ्कट पैदा भइरहेको बेलामा आपसमा एउटा समझदारी, स्थिरता, स्थायित्व कायम राख्न सक्यो भने मात्रै मुलुकको राष्ट्रिय अस्मिता को रक्षा हुन्छ। अन्यथा घरिघरि सरकार फेरबदल गर्ने, सिस्टममा अदलाबदली गर्ने यो प्रक्रियाबाट गएर मुलुकको राष्ट्रिय अस्मिताको रक्षा हुँदैन। त्यसकारणले गर्दाखेरि जुनसुकै पृष्ठभूमिमा सरकार गठन भएको भए तापनि यद्यपि भ्रष्टहरूको रक्षा गर्ने प्रश्न किन नहोस्, तपाईँको राष्ट्रघात खालका कदमहरू चाल्ने कुरा किन नहोस्, डेमोक्रेसीलाई कमजोर बनाउने अभिप्राय किन नहोस्, तर पनि जुनसुकै पृष्ठभूमिमा भए पनि सरकार गठन भइसक्यो र एक प्रकारले डिफ्याक्टोको रूपमा सरकार चलिरहेकै छ। दुई दल मिलेर चाहिँ तपाईँको सरकार चलिरहेकै छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले सरकारले गरेका कामहरूको ठिक बेठिक कुराहरूको मात्रै समीक्षा गरेर चाहिँ बेठिक कामहरूको बारेमा आलोचना गर्ने हो, खबरदारी गर्ने हो। अन्यथा अहिले चाहिँ तपाईँको सरकार फेरबदल गर्ने, सरकार परिवर्तन गर्ने यो गेममा हामी छैनौँ।
यहाँले ढुक्कसँग नै सरकार फेरबदलको अभियानमा हामी छैनौँ भन्नुभयो होइन?
अहिले हामी प्रतिपक्षमै ठिक छौँ भन्नुभयो। यहाँको पार्टीको साइनो या सम्बन्ध भारतीय अनुसन्धान गर्ने एउटा एजेन्सी रसँग कुनै साइनो छ?
कुनै साइनो छैन।
नेकपा माओवादी केन्द्रका केही नेताहरूले आफ्ना कार्यकर्ताहरूको ग्यादरिङमा र भेटघाटमा अबको एक महिनापछि केही नयाँ फेरबदल आउन सक्छ र ओलीको विकल्प खोजिनेछ भनेर बोल्नु र रको एजेन्टको रूपमा रहेर काम गरेको भन्ने एक व्यक्तिले एउटा इन्टरभ्यूमा अबको एक महिनामा नै नेपालमा ओली सरकार फेरिन सक्छ भनेर अभिव्यक्ति आयो नि मिल्दोजुल्दो।
अब यो अब उनीहरूको कुरा हो, उनीहरूले के भन्छन् कसो भन्छन् त्यो हामी जवाबदेही हुने विषय पनि होइन। उनीहरूले के भन्छन् के भन्दैनन् त्यो उनीहरूको कुरा हो। हामीले भन्नुपर्दाखेरि नेपालको सरकारको मामलामा होस् या नेपालको सरकार गठन विघटनको प्रक्रिया होस्, यो विशुद्ध नेपालको आन्तरिक मामला हो। त्यसैले आन्तरिक मामला भएको हुनाले नेपालकै राजनीतिक दलहरूले नेपालकै सदनले सोच्ने विषय हो। फेरबदल गर्नुपर्ने भयो भने पनि यहीँको दलहरूले सोच्नुपर्ने विषय हो, यहीँको पार्लियामेन्टले सोच्नुपर्ने विषय हो र बाह्य कुनै एजेन्सी कुनै निकायले भनेको कुराको आधारमा चल्ने विषय हुनु हुँदैन भन्ने पक्षमा छौँ।
तर माओवादी नेतृत्व र सिङ्गो पार्टी नै यति बेला भारतसँग अलि बढी नजिकिन खोज्यो र त्यो मार्फत सत्ता पलटको अभियानमा फेरि एउटा रणनीतिक हिसाबले लागिसक्यो भन्ने समाचार आइरहेको छ।
अब भन्ने मान्छेले जे पनि भन्न सक्छ। अब हाम्रो परराष्ट्र नीतिको हिसाबले, परराष्ट्र सम्बन्धको हिसाबले छिमेकीहरूसँग दौत सम्बन्ध कायम राख्नुपर्छ, सबैसँग मैत्रीपूर्ण सम्बन्ध कायम राख्नुपर्छ। विचारको आधारमा, नीतिको आधारमा, काम कारबाहीको आधारमा बेठिक कुराहरू भएका रहेछन्, मुलुकको स्वाधीनतालाई आँच पुग्ने खालका कुराहरू रहेछन् भने एजेन्डागत आधारमा चाहिँ विरोध गर्ने कुरा हो, एजेन्डागत आधारमा खबरदारी गर्ने कुरा हो, सजग गराउने कुरा हो। तर चाहिँ सामान्यतया दौत सम्बन्ध सबैसँग हुन्छ, सबैसँग समान सम्बन्ध हुन्छ। समान सम्बन्ध मध्येमा चाहिँ मित्र राष्ट्रहरू सबैसँग समान सम्बन्ध मध्येमा छिमेकीहरूसँग तुलनात्मक रूपले चाहिँ सापेक्षिक रूपले अलिक घनिष्ठ सम्बन्ध हुने कुरा स्वाभाविक प्रक्रिया हो। त्योभन्दा अर्थोक चाहिँ कुनै पनि प्रकारको सम्बन्ध रहेको छैन।
अहिले माओवादी केन्द्र छिमेकी देश चीनभन्दा बढी नजिक भारतसँग हुन खोजेको हो।
खै अब यो विषयमा मलाई जानकारी छैन। हाम्रो दृष्टिकोणमा सबैसँग समान सम्बन्ध हो, कसैलाई नजिक कसैलाई टाढा भन्ने कुरा हुँदैन। विचारको आधारमा, नीतिको आधारमा, एजेन्डाको आधारमा हुन सक्ला, तर चाहिँ तपाईँको चाहिँ यो विचार, नीति, सिद्धान्त, सोच भनेर भनेको चाहिँ यो त समय सापेक्ष रूपमा अदलाबदली परिवर्तन भइरहने विषय हो। छिमेकी भनेर भनेको छिमेकीकै कुरा हो, हैन? त्यस कारणले छिमेकी परिवर्तन हुन सक्दैन, छिमेकी त छिमेकी नै रहिरहन्छ। त्यस कारणले गर्दाखेरि सबै छिमेकीहरूसँग दौत सम्बन्ध कायम राख्ने, समान प्रकारको सम्बन्ध कायम राख्ने त्यो नीति रहेको छ। र अब अरू ढङ्गले चाहिँ त्यसलाई चाहिँ कोही टाढा कोही नजिक भन्ने कुरा चाहिँ यो हुँदैन, होइन।
यो चीनसँगको सम्बन्ध नजिकै भारतसँगको सम्बन्ध नजिक भन्ने सवालमा योभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको भ्रमण गर्नु अगाडि पनि यहाँको पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय एउटा पत्रिका द हिन्दूसँगको अन्तर्वार्तामा पनि भन्नुभएको थियो नि, पहिले चीन जानु भनेको प्रधानमन्त्री ओलीले देखाएको अपरिपक्व प्रमाण हो। अनि त्यसपछि फेरि उहाँले त्यसमै भन्नुभएको थियो, चीन जानुभन्दा अघि भारतसँगको विशिष्ट सम्बन्ध स्वीकार गर्नु पर्थ्यो, यो हुनु हुँदैन थियो भनेर उहाँको त्यो अभिव्यक्ति त्यहाँ जोडिन्छ। र अहिले पछिल्लोमा चाहिँ सत्ता परिवर्तनको कुरा पनि र एक महिनाको भाकासहितको आएको भएर अलिकति प्रचण्डको झुकाव या निकटता भारतसँग बढी जोडिएको हो कि?
अब त्यो विषयको बारेमा तपाईँकै यो GNN मिडियामा उहाँले प्रष्ट शब्दमा भन्नुभएको छ। त्यो बेलाका अभिव्यक्तिहरू मैले खालि ओलीजीको सोच र चिन्तन र प्रवृत्तिको बारेमा मात्रै टिप्पणी गरेको हुँ, छिमेकीहरूसँग जोडेर टिप्पणी गरेको विषय होइन भनेर चाहिँ तपाईँकै मिडियामा चाहिँ उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यो बेलामा अब कुनै छिमेकीहरूसँग अरूसँग जोडेर कतै अभिव्यक्त भएको चाहिँ होइन भन्ने कुरा चाहिँ उहाँले प्रश्न गरिसक्नु भएको छ। उहाँले ओलीजीको चाहिँ तपाईँको अलिकति चलखेल गर्ने खालको प्रवृत्तिसँग जोडेर चाहिँ टिप्पणी गरेको विषय हो। त्यस कारणले यो नितान्त आन्तरिक मामिलाको सन्दर्भमा दलहरूको बिचमा सोच र विचारसँग जोडिएको विषयको बारेमा गरेको टिप्पणीलाई छिमेकीसँग जोड्नु बेठिक हुन्छ भन्ने लाग्छ।
भनेपछि सत्ता उलटपुलटको रणनीतिमा यति बेला माओवादी छैन।
बिल्कुलै छैन।
ओली नेतृत्वको सरकार अहिले ठिक ढङ्गले चलिरहेको छ कङ्ग्रेससँग मिलेर।
होइन, अब यो सरकारका काम कारबाहीहरूको सन्दर्भमा समीक्षा गर्नु पर्दाखेरि त अब यो सरकार गठनको बेलादेखि नै भ्रष्टहरूको रक्षा गर्ने प्रक्रियाबाट सुरु भएको छ। अब डेमोक्रेसीलाई चाहिँ दायाँ बायाँ गर्ने ढङ्गले, आँच पुर्याउने ढङ्गले प्रक्रिया सुरु भएको छ। राष्ट्रियताको मुद्दामा पनि कतिपय सीमा कमी कमजोरीहरू देखिन्छन्। ती विषयहरू तत्त ठाउँमा ती विषयहरू सम्बन्धित मतलब प्रसङ्ग र सन्दर्भअनुसार हामीले सदन चलिरहेको बेलामा सदनबाटै खबरदारी गर्ने कुरा हो, सदन नचलेको बेलामा सडकबाट खबरदारी गर्ने कुरा हो, होइन। तर सरकार, यसको तात्पर्य सरकार फेरबदल गर्नुपर्छ भन्ने अर्थमा होइन, होइन। सरकार यो बाँकी कार्यकाल 3 वर्षको जो कार्यकाल बाँकी छ, 3 वर्षको कार्यकाल पनि चलोस्, होइन, स्मुथली चलोस्, हाम्रो यही शुभकामना छ, यही शुभेच्छा छ।
भनेपछि ओली नेतृत्वको अहिलेको यो सरकारमा राम्रै काम भइरहेको छ, त्यसकारण बाँकी अवधिसम्म यो जाओस् भन्ने तपाईँहरूको शुभकामना।
अब यो होइन, राम्रो काम भएको कारणले गर्दाखेरि निरन्तरता चलोस् भन्ने कुरा र ठिक बेठिक जे भए पनि यो सरकार चलोस् भन्ने कुराको बिचमा फरक छ, होइन। निश्चित रूपले हामीले भनिरहेका छौँ, यो सरकार जुन पृष्ठभूमिबाट गठन भएर अगाडि बढेको छ, यो राष्ट्रियताको प्रतिकूल छ, डेमोक्रेसीको पनि प्रतिकूल छ, सुशासनको पनि प्रतिकूल छ भनेर हामीले त्यही बेलादेखि टिप्पणी गर्दै आएका हौँ। तर जतिसुकै प्रतिकूलताको बिचबाट सरकार गठन भएको भए तापनि अहिले घरिघरि सरकार फेरबदल गर्नुहुन्न, होइन। मुलुकमा अस्थिरता निम्तिन्छ, अराजकता निम्तिन्छ, द्वन्द्वको परिस्थिति निम्तिन सक्छ, त्यसले मुलुकको राष्ट्रिय अस्मितामाथि आँच पुर्याउन सक्छ। त्यसकारणले राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्ने कजमा सापेक्षिक रूपले स्थिरता र स्थायित्व छ। सापेक्षिक रूपले जस्तोसुकै सिस्टम भए पनि अहिले चाहिँ यो सिस्टमलाई बचाएरै लैजाउँ, रन होस् भनेर भनेको। जस्तोसुकै सरकार भए पनि चाहिँ अहिलेको परिस्थितिमा यो कन्टिन्यू रन होस् भनेर भनेको चाहिँ यो
पछि अहिलेको सरकारमा अलिकति चलाउन खोज्यो या फेरबदल गर्न खोज्यो भने सिस्टममा तलमाथि हुनसक्छ, त्यो खतरा बढ्यो।
अब अहिलेको स्थितिमा राज्यका अङ्गहरूलाई एउटा सिस्टममा ढालेर रेगुलर प्रक्रियामा लैजानुपर्छ, सिस्टमलाई पनि निरन्तरता दिनुपर्छ। सिस्टमकै बारेमा भन्ने हो भने अहिलेकै संविधानकै बारेमा पहिलो संविधान सभा, दोस्रो संविधान सभामा भएका बहसहरू तपाईँले सुन्नुभएकै छ, माओवादी पार्टीले राखेका फरक अभिमतहरू सुन्नुभएकै छ। त्यस कारणले यो त सम्झौताको दस्तावेज हो, यसमा थुप्रै सीमा कमी कमजोरी छन् भनेर भनिरहेकै अवस्था हो। त्यसका बावजुद पनि अहिले यो संविधानको रक्षा गर्नुपर्छ भनेर भनेका छौँ। त्यस्तै गरिकन चाहिँ अब उपयुक्त समय आउँदाखेरि संशोधन होला, परिमार्जन होला, दलहरूको बिचमा सहमति हुँदाखेरि संशोधन होला, परिमार्जन होला आफ्नो ठाउँमा, तर अहिले यही रहनुहोस् भनेर भनेका छौँ।
भनेपछि
त्यस्तै गरी सरकारको सन्दर्भमा पनि के हो त भने जुनसुकै पृष्ठभूमिबाट सरकार बनेको भए तापनि, जसको बिचमा सरकार बनेको भए तापनि सरकार त चाहिन्छ त, एउटा सरकार त चाहिन्छ, तर घरिघरि परिवर्तन गरिरहने प्रक्रियाबाट जानुहुन्न, त्यसलाई कमसेकम एउटा रन गर्न दिनुपर्छ। काम कारबाहीहरूमा बेठिक सही के गर्छन् कसो गर्छन् बरु त्यसमा समीक्षा गरौँ, त्यसमा निर्मम बनौँ, बेठिक काम गरेको रहेछ भने विरोध गरौँ, बेठिक काम गरेको रहेछ भने तपाईँको चाहिँ के अरे खबरदारी गरौँ चाहिँ, होइन। तर अब के अरे बेठिक काम गर्यो भन्ने कुराको आधारमा घरिघरि चेन्ज गर्ने वेबाट जाँदाखेरि त तपाईँको के हुन्छ भन्दा त्यसले सिस्टमलाई नै असर पुग्न जान्छ, स्थिरता र स्थायित्वमै असर पुग्न जान्छ। त्यहाँदेखि स्थिरता र स्थायित्वमा नै आँच पुग्ने तहसम्म चाहिँ हामी जानुहुन्न भन्ने हो चाहिँ।
अहिले कति राम्रो कुरा गर्नुभयो अहिले नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले। राजनीतिक स्थायित्व र व्यवस्थाको बचावटको लागि घरिघरि सत्ता फेरिरहनु हुँदैन भन्ने सवालमा होइन, यहाँहरू मिडियामा बोल्दा यसरी बोल्नुहुन्छ, तर पार्टी पङ्क्तिभित्र र पार्टी पदाधिकारीभित्रको छलफल र मासमा जाँदाखेरि चाहिँ किन फरक अभिव्यक्ति त? ओली सरकारले यो गरेन त्यो गरेन, ओली सरकारले रहनु हुँदैन, यसको विकल्प खोजिनुपर्छ।
होइन, त्यो त होइन। अहिले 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 चाहिँ तपाईँको सरकारको बारेमा, सरकारले गरेका बेठिक कामहरूको बारेमा जहाँ पनि आलोचना गर्ने हो, जहाँ पनि विरोध गर्ने हो, होइन। मिडिया होस् कि या चाहिँ बाहिर सार्वजनिक ठाउँमा होस् कि या चाहिँ पार्टी पङ्क्तिभित्र होस् कि जहाँ पनि आलोचना गर्ने हो, विरोध गर्ने हो, प्रतिपक्षको भूमिका त्यो निर्वाह गरिरहेकै छ, होइन। यसको तात्पर्य चाहिँ तपाईँ सरकार नै फेर्नुपर्छ भनेर चाहिँ, सरकार परिवर्तन गर्नुपर्छ, फेर्नुपर्छ भनेर चाहिँ मैले बुझेसम्म, मैले सुनेसम्म चाहिँ कुनै पनि नेताहरूले सरकार परिवर्तन गर्ने कुराको बारेमा चाहिँ हामीले केही टिप्पणी गरेका छैनौँ, केही भनेका छैनौँ।
भनेपछि
सरकार आफ्नै कारणले गर्दाखेरि ढल्यो भने, सरकार आफ्नै कारणले गर्दाखेरि परिवर्तन भयो भनेदेखि त चाहिँ त्यो हाम्रो के लाग्यो र चाहिँ, होइन?
आफ्नै कारणले पनि सरकार ढल्छ र
अब हाम्रो चाहिँ के लाग्यो र? हामीले त राम राम भन्न सकिने हो, कान थाप्न सकिने विषय त होइन। उहाँहरूको आफ्नै सीमा, आफ्नै कमजोरीको कारणले गर्दाखेरि परिवर्तन भयो, ढल्यो भनेदेखि त हामीले केही भन्ने विषय होइन। तर प्रतिपक्षको चाहिँ तर्फबाट सरकार परिवर्तनको लागि, सरकार फेरबदलको लागि चाहिँ कुनै पनि प्रकारको अहिले कसरत हुनेवाला छैन।
सरकारलाई फेरि माओवादीले काँध थाप्ने बेला आयो कि जस्तो छ।
होइन, अब यो सरकारको सन्दर्भमा भन्नुपर्दाखेरि हामीले त सुरुदेखि नै यो संविधान निर्माणको बेलादेखि नै सुरुदेखि नै के भनेका हौँ त भन्दाखेरि नेपाल एउटा सङ्क्रमणकालीन परिस्थितिबाट गुज्रँदैछ। अब मुलुकमा राजतन्त्र समाप्त भएको छ। अब तपाईँको मुलुकलाई स्वाधीन बनाउँदै समाजवादको यात्रामा अगाडि बढ्न जरुरी छ। त्यसको लागि एउटा सर्टेन कोर्स चाहिँ दलहरूको बिचमा आपसी सहमति र समझदारीको यात्रामा अगाडि बढ्नुपर्ने छ। त्यसकारणले मल्टिपार्टी डेमोक्रेसीलाई कसरी अभ्यास गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा कोअपरेटिभ सिस्टमबाट अगाडि बढ्नुपर्छ। एजेन्डागत रूपले छलफल, बहस, तर्क वितर्क गर्दै गएर चाहिँ तपाईँको एजेन्डामा बहस केन्द्रित गरिदिने, तर सिस्टमको हिसाबले, प्रक्रिया र पद्धतिको हिसाबले के त भन्दाखेरि चाहिँ कोअपरेटिभ सिस्टमबाट जाने अथवा सहमति या डेमोक्रेसीको अभ्यास गर्ने, यसरी जानुपर्छ। त्यस कारणले यो परम्परागत ढङ्गले परम्परागत पार्लियामेन्ट्री डेमोक्रेसी अनुसार सत्ता पक्ष विपक्ष भनेर चाहिँ जसरी चाहिँ तपाईँको आगो र पानी बन्ने प्रकारको जो चाहिँ प्रवृत्ति छ, त्यो प्रवृत्तिले राष्ट्रलाई रक्षा गर्दैन है। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ अलि नयाँ ढङ्गले हामीले मोडिफाई गरेर चाहिँ सत्ता पक्ष पनि होला, विपक्ष पनि होला, तर पनि चाहिँ त्यसमा चाहिँ अलिकति कोअपरेटिभ ढङ्गले जानुपर्छ, एजेन्डामा केन्द्रित भएर बहस गर्नुपर्छ। सके त सर्वदलीय सहमतिको चाहिँ तपाईँको गभर्मेन्ट बनाउने, समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्ने, सदनमा पुगेका दलहरू सबैलाई कोअपरेटिभ ढङ्गले सरकारमा समावेश गर्ने, एजेन्डा केन्द्रित भएर चाहिँ बहस गर्ने, एजेन्डामा अल्पमत र बहुमत पनि हुनसक्छ एजेन्डा निर्णय गर्ने प्रक्रियामा, तर सिस्टममा जाँदाखेरि चाहिँ गभर्मेन्ट गठन सम्बन्धी सिस्टम किन नहोस्, सदन सञ्चालन सम्बन्धी सिस्टम किन नहोस्, गभर्मेन्ट सञ्चालन सम्बन्धी सिस्टम किन नहोस्, त्यसमा चाहिँ मोरली रूपले एउटा सहमतीय मोडलबाट लैजानुपर्छ। त्यसो गर्यो भने हामीले यो ट्रान्जिसन पिरियडलाई चाहिँ स्मुथली चाहिँ पुरा गर्न सक्छौँ र समाजवादको ग्राउन्ड तयार गर्न सक्छौँ, अर्थतन्त्रलाई त्यही ढङ्गले चाहिँ आधारभूमि तयार गर्न सक्छौँ। अन्यथा सत्ता पक्ष र विपक्षको नाममा, मल्टिपार्टी डेमोक्रेसीको नाममा एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई भित्तामै पुर्याउने, शत्रुतापूर्ण ढङ्गले लैजाने खालको चाहिँ जुन चाहिँ जो मतलब निरपेक्ष तपाईँको प्रतिस्पर्धा अथवा निरपेक्ष विरोधको जो सिस्टम छ, त्यो सिस्टमले राष्ट्रलाई हानि पुर्याउँछ है, राष्ट्रको स्वाधीनतालाई हानि पुर्याउँछ भनेर हामीले पटक पटक भनेका हौँ। तर अब सहभागी घटकहरू त्यो रूपले तयार हुन सकेन। त्यसले गर्दाखेरि समानुपातिक निर्वाचन प्रणाली, समानुपातिक प्रक्रियाबाट सरकार गठन गर्ने प्रक्रियाबाट जान सकेन।
म त्यतापट्टि फेरि जान्छु।
तैपनि त्यो रूपले जान नसके तापनि अब बढीभन्दा बढी दलहरूले, दलका नेताहरूले सहमतीय मोडालिटीलाई चाहिँ बढी अभ्यास गरौँ है भनेर चाहिँ आग्रह गरिरहेको अवस्था हो।
यहाँसँग यसभन्दा अगाडिको गरिएको अन्तर्वार्ताहरूमा पनि यहाँको फोकस चाहिँ त्यही सहमतिको आधारमा सरकार बन्नुपर्छ, बहुमत पक्ष विपक्षमा नजाउँ भन्ने नै थियो। अहिले फेरि त्यसलाई नै रिपिट गर्नुभयो। यो सत्तासँगै जोडिएको अर्को एउटा प्रसङ्गमा चाहिँ भनेपछि अहिले नेकपा माओवादी केन्द्र जो विपक्षी दलको रूपमा रहेको छ, यो माओवादी केन्द्र अहिले तत्काल यो सरकारको विकल्प खोज्ने पक्षमा छैन र विकल्प खोज्ने बेला भएको छैन भन्ने निर्णयमा छ।
निश्चित रूपले अहिले घरिघरि विकल्प खोज्ने, यद्यपि परम्परागत उहाँहरूको पार्लियामेन्ट्री हिसाबले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सरकारमा भएकोले चाहिँ जे लिएर आए पनि त्यसको विरोध गर्ने, विपक्षले विरोधै गर्नुपर्ने होइन। विपक्ष भनेको जहिलेसुकै पनि वेटिङ सरकारको रूपमा लिएर चाहिँ होइन, क्युबमा रहेको सरकार हो भन्दै चाहिँ तपाईँको चाहिँ विकल्प सरकारको रूपमा प्रस्तुत भइरहने चाहिँ यस्तो खालको चाहिँ जस्तो देखिन्छ होइन। तर हामीले भनिरहेका छौँ हामी परम्परागत खालको पार्लियामेन्ट्री सिस्टमलाई फलो गर्न चाहँदैनौँ होइन, फलो गर्न चाहँदैनौँ। विपक्षकै बेन्चमा रहेछ भने पनि सरकारका काम कारबाहीहरूको सन्दर्भमा सकारात्मक कामलाई सकारात्मक, नकारात्मक कामलाई बेठिक कामलाई बेठिक भयो भन्दै चाहिँ त्यही ढङ्गले चाहिँ हामीले विषय केन्द्रित भएर, अन्तर्वस्तु विषय केन्द्रित भएर जानुपर्छ। सत्ता पक्ष र विपक्ष मात्रै केन्द्रबिन्दु बनाएर जाने विषय बेठिक हुन्छ। अन्तर्वस्तु विषय केन्द्रित भएर बहस छलफल चाहिँ त्यसमा केन्द्रित भएर जानुपर्छ भन्ने पक्षमा छौँ।
यो चाहिँ क्लियरै भयो, अहिले माओवादी सत्ताको विकल्प खोज्ने लाइनमा छैन भन्ने कुरामा। एउटा कुरा चाहिँ महासचिव, यहाँ निकै शालीन व्यक्तित्व हुनुहुन्छ, अलि उग्र भएर नबोल्ने टाइपकै हुनुहुन्छ होइन। एउटा म सत्य कुरा यहाँबाट जान्न चाहेँ। पछिल्लो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग कतिपटक भेटघाट भयो?
अब यो राजनीतिमा राजनीतिक दलहरूको बिचमा, सबै दलहरूको बिचमा कोअपरेटिभ ढङ्गले जानुपर्छ भनेर मान्यता राख्ने दलले कुनै पनि दलका नेताहरूसँग भेटघाटै हुनु हुँदैन भन्ने कुरा त हुँदैन, हैन। सदनमा सबै दलहरू सदनमा छ, हैन। सदनमा भएका दलहरू सदनमा छ, सदनमा नचलेको बेलामा पनि बाहिर त सबै दलहरूको बिचमा भेटघाट त ओपनै छ।
अहिले त सदन चलेको छैन नि, अहिले अलि बाक्लिएको हो,
त्यस कारणले गर्दाखेरि भेटघाटकै कुरालाई लिएर अन्यथा भन्न त मिल्दैन।
अहिले भेटघाट बाक्लिएको हो।
भेटघाट त जो जोसँग पनि हुन सक्छ, तर हामीले त हेर्ने कुरा के हो त भन्दाखेरि भेटघाटको एजेन्डा के हो, विषयवस्तु के हो, अन्तर्वस्तु के हो भन्ने कुरा हेर्ने कुरा हो,
फेरि म भन्छु त्यो एजेन्डा पनि म भन्छु, हजुरसहित या हजुरलाई जानकारी सहित चाहिँ कतिपटक जति भेटघाट भयो होला या वार्ता संवाद?
होइन। अब यो खै मलाई चाहिँ त्यसबारेमा कतिपटक हो होइन त्यो त मलाई जानकारी छैन, होइन।
अध्यक्षले महासचिवलाई त भन्नुहुन्छ होला नि।
त्यस कारणले गर्दाखेरि यो प्राविधिक विषयहरूको बारेमा जान जरुरी छ भन्ने पनि लाग्दैन, होइन।
होइन, म विषयमा यसलाई, म विषयमा खुट्याउँछु यसलाई,
हामीले हेर्ने कुरा त के हो त भन्दाखेरि विषयवस्तुमा हेर्ने कुरा हो, अन्तर्वस्तुमा हेर्ने कुरा हो, नीतिमा हेर्ने कुरा हो, होइन।
म विषयवस्तु खुट्याउँछु है। हजुर,
प्राविधिक रूपले को मान्छे कहाँ पुग्यो र पुगेन, अथवा कतिखेर भेट भयो र भएन भन्ने कुरा चाहिँ यो त मिडियाको समाचार बन्ने कुरा हो।
होइन
समाचार बनाउने तहमा चाहिँ हामी नलागौँ भन्ने आग्रह हो मेरो।
होइन, यहाँले अलिकति बढी नै लुकाउनु भयो कि जस्तो लाग्यो। पछिल्लो समय देउवा र प्रचण्ड एक ठाउँमा उभिएको घटनाक्रमहरू र निर्णय प्रक्रियाहरूमा देखिएको छ। जस्तै सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको अध्यक्ष चयन र पदाधिकारी चयन गर्ने सवालमा प्रचण्ड र देउवा त एउटै बिन्दुमा उभिनु भयो नि। जस्तै अध्यक्ष कसलाई बनाउने भन्ने सवालमा प्रचण्डको पनि र देउवाको पनि त सुदीप पाठक रोजाइमा आयो नि, सल्लाह नभइकन, सहमति नभइकन
होइन, यो त यस्तो हो, यो त यस्तो हो। अब पात्रको कुरा एउटा पाटो भयो, होइन। अब शान्ति प्रक्रियाप्रति हेर्ने दृष्टिकोणको सन्दर्भमा भन्नुपर्दाखेरि शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि चाहिँ त्यसलाई हेर्ने दृष्टिकोणमा भनेर भन्नुपर्दाखेरि फ्री फ्रेङ्कली सबैको बिचमा ओपन सेक्रेट छ कि तपाईँको कतिपय विषयहरूमा मतभेद छ, होइन, कतिपय दलहरूसँग मतभेद छ, कतिपय दलहरू बिचमा समान धारणा छ। नेपाली कङ्ग्रेस र माओवादीको बिचमा शान्ति प्रक्रियालाई हल गर्ने कुरामा सुरुदेखि नै अहिलेसम्मको सन्दर्भमा मौलिक रूपले गुणात्मक रूपले फरक देखिया छैन, समान खालको धारणा रहँदै आएको अवस्था हो यो त निश्चित रूपले, होइन।
काङ्ग्रेस र माओवादीको
अब फरक मत कसको रह्यो त भन्दाखेरि अब यसमा यो यात्रामा नेकपा एमालेको नेतृत्व जुन बेलामा बृहत शान्ति सम्झौता भएको थियो त्यो बेलामा माधव कमरेड अध्यक्ष हुनुहुन्थ्यो र उहाँको अध्यक्ष कार्यकालमा पनि स्मुथली नै प्रक्रिया अगाडि बढ्यो, कुनै प्रब्लम रहेन। त्यसपछि झलनाथजी हुनुभयो अध्यक्ष, उहाँको कार्यकालमा पनि स्मुथली नै गयो, कुनै प्रब्लम रहेन, होइन। त्यसपछि पछिल्लो समयमा उहाँहरूको पार्टीको अधिवेशन गरेर चाहिँ तपाईँको केपी शर्माजी ओलीजी चाहिँ अध्यक्ष हुनुभयो। उहाँ अध्यक्ष बनेदेखि यताको यात्रा हेर्ने हो भने उहाँको सोचमा केही फरक रह्यो। शान्ति प्रक्रियाप्रति हेर्ने दृष्टिकोणमा, शान्ति प्रक्रियालाई टुङ्ग्याउने दृष्टिकोणमा चाहिँ उहाँको सोचमा केही फरक रह्यो। त्यसले गर्दाखेरि यो शान्ति प्रक्रियालाई टुङ्ग्याउनका लागि मोरली कमसेकम तिनवटा दलको बिचमा सहमति गरेर गर्नुपर्ने प्रक्रिया हो यो चाहिँ। त यसमा अब तिनवटा मध्ये एउटा सहमत भएन भने त प्रक्रिया त अवरुद्ध हुने कुरा स्वतः भइहाल्यो। त्यसले गर्दाखेरि अहिलेसम्म जे जति अवरुद्ध हुँदै आयो, होइन, अवरुद्ध हुँदै आयो, त्यसको पछाडि होला अरूका पनि सीमा नै छैन भनेर त भन्न नसकिएला। ढिला सुस्ती ध्यान दिने कुरामा, पहल गर्ने कुरामा हुनसक्छ, मान्छेका मानवीय सीमारहित भन्ने त दुनियाँमा केही पनि त्यस्तो नहुने भन्ने त हुन नसक्ला। तर पनि मूल रूपमा सोचकै हिसाबले, चिन्तनकै हिसाबले, विचार र प्रवृत्तिकै हिसाबले हेर्दाखेरि चाहिँ अब ओलीजी प्रधान पार्टी अध्यक्ष भइसकेपछिको यात्रा चाहिँ मा उहाँको चाहिँ केही फरक खालका सोचहरू रहँदै आयो। त्यस कारणले उहाँलाई सहमतिमा ल्याउने प्रक्रिया अवलम्बन गर्दाखेरि चाहिँ यो प्रक्रिया लम्बिँदै पनि गयो, विधेयक बनाउने प्रक्रिया पनि लम्बिँदै गयो चाहिँ। पछिल्लो समयमा बल्ल बल्ल विधेयक बन्यो, होइन, विधेयक बन्यो र विधेयक बनिसकेपछि पनि अहिले चाहिँ यो प्रक्रिया सर्च कमिटीबाट प्रक्रिया अगाडि बढाउने कुरामा विडम्बनाको विषय भनौँ, 2 महिनामा चाहिँ टुङ्ग्याउनु पर्ने हो, अब त्यो पनि टुङ्गिन सकेन। त्यसले गर्दाखेरि विलम्ब त पक्कै पनि भयो नै भन्ने लाग्छ।
माओवादीको कारण भन्छन् नि यसमा। यो 2 महिनामा त्यो सर्च कमिटीले नाम टुङ्गाउन नसक्नुको कारण प्रचण्डको कारण या माओवादीको कारण भन्छन्।
अब सर्च कमिटीको चाहिँ गठन हुने, होइन, अब अरूलाई चाहिँ तपाईँको चाहिँ के अरे आरोप लगाएर त मिलेन नि त, होइन?
सर्च कमिटी प्रधानमन्त्री प्रचण्ड हुँदा नै बन्यो होइन?
निश्चित रूपले सर्च कमिटी त त्यो रूपमा त्यही बेला बनेको हो, पछि केही सदस्यहरू थपथुप त पछि पनि भएको छ,
त्यसपछि हजुर, त्यसपछि त्यसले काम सर्च कमिटी पनि उहाँले आफ्नै चाहनामा आफ्नो मान्छे राख्नुभयो, प्रमुख संयोजक चाहिँ पूर्व प्रधान न्यायाधीश, र अहिले त्यसले त्यो कमिटीले चाहिँ त्यहाँ अलिकति केही सदस्य फेरबदलपछि त्यो कमिटीले, सर्च कमिटीले सत्यनिरूपण तथा बेपत्ता छानबिन आयोगको पदाधिकारी टुङ्गाउनु खोज्दाखेरि माओवादीले एउटै नाममा किन अडान लिएको?
होइन? यो त तपाईँको अडान लिने र नलिने प्रश्नभन्दा पनि सर्च कमिटीले सिफारिस गर्ने हो, होइन? अब इन्फर्मली रूपले पार्टीहरूको सल्लाह सुझावहरू दिने कुरा एउटा पाटो हो, अन्यथा टुङ्ग्याउने त सर्च कमिटीले नै हो नि।
तर सकेन नि टुङ्गाउन।
सर्च कमिटीले नै आपसी सहमतिको आधारमा, सहमत भए सहमतिको आधारमा, सहमत नभए मेजोरिटी माइनोरिटीको आधारमा चाहिँ एउटा ढङ्गले टुङ्गो लगाएर अगाडि बढाउनु पर्ने कुरा हो, होइन? त्यो ढङ्गले टुङ्गो नलगाएको स्थितिलाई चाहिँ तपाईँको अरूलाई चाहिँ आक्षेप लगाउनु त मिल्दैन, अरूलाई दोस्याउनु त मिल्दैन, होइन?
यसमा एउटा क्लियर गरिदिनुहोस् त महासचिवज्यू, त्यो सर्च कमिटीले 156 जना मध्ये 40 जना चाहिँ सर्ट लिस्टमा ल्याएको थियो र त्यो 40 भित्रबाट पनि 8 जना चाहिँ सम्भावित अध्यक्ष भनेर ल्याएको थियो होइन? त्यो 8 जनामा माओवादीको अडान अलि बढी रह्यो कि ओलीको कि माओवादीको भन्ने रह्यो होइन? त्यो दुईवटा व्यक्ति काशीराज दाहाल या सुदीप पाठक या शेरबहादुर केसी या अर्को कोइराला कोही अथवा कोही आचार्य होइन, दिल्ली आचार्य लगायतका त्यहाँ हुनुहुन्थ्यो 8 जना। त्यसमा 2 जनाको नाममा नै माछापच्छी भएर अर्को बाँकी 6 जनाको नाममा या बाँकी त्यो बाहेकका पनि अरूको नाममा चाहिँ किन प्रजातान्त्रिक प्रक्रियामा नगइकनै त्यो 2 महिनाको एक्सर्साइज पुरै भङ्ग गर्ने अवस्था आयो?
अनि त्यही त त्यो कुरा त सर्च कमिटीको कुरा पर्यो। सर्च कमिटीले सके मतभेद मतलब सहमतिले टुङ्गाउन सके सहमतिले, सहमतिले टुङ्ग्याउन नसके खण्डमा मेजोरिटीले टुङ्ग्याउने कुरा हो, होइन? मेजोरिटीले प्रस्ताव गर्ने कुरा हो, होइन? एउटामा टुङ्गे एउटामा चाहिँ प्रस्ताव गर्ने कुरा हो, एउटामा टुङ्गो हुन सकेन, होइन? विकल्प अप्सनहरूसहित टुङ्गो भए विकल्प अप्सनसहित चाहिँ के अरे एउटा प्रस्ताव रिपोर्ट त दिनुपर्ने थियो, होइन? त त्यो त केही पनि चाहिँ गर्न सकेन। त्यस कारणले गर्दाखेरि अब कसले के मत राख्यो, के अभिप्राय अथवा के सुझाव दियो, के सुझाव दिएन भनेर चाहिँ सुझावको पछाडि खोज्ने कुरो त भएन त, होइन?
माओवादी चाहिँ त्यो
होला सुझावको पछाडि चाहिँ तपाईँको कसैले केही भने होला, कसैले कसैको पात्रको बारेमा भने होला, कसैले कसैको पात्रको बारेमा भने होला, जसले जो जो पात्रकै बारेमा चाहिँ सुझाव दिएको रहेछ भने पनि, होइन, अन्ततगत टुङ्ग्याउनु पर्ने त विधि अनुसार त सर्च कमिटीले प्रस्ताव गर्नुपर्ने हो, सर्च कमिटीले टुङ्ग्याउनु पर्ने हो। सर्च कमिटीले टुङ्ग्याउनका लागि त होइन सहमत जुट्न सकेन, एकछिनलाई मतभेद भयो, सहमत जुट्न सकेन, बहुमतले त टुङ्ग्याउन सक्थ्यो त, होइन? बहुमतले पनि टुङ्गो नलाइकन त्यत्रो प्रक्रिया चलाउने चाहिँ अनि कुनै पनि पात्रमा सहमत हुन सकेन भन्ने कुरा त यो त चाहिँ मिलेन त। या त चाहिँ तपाईँको सुरुमै चाहिँ जब चाहिँ विभिन्न पात्रहरूले जो आवेदन गर्यो, होइन, आवेदन गर्यो, छलफल चल्दै गयो, होइन, त्यही बेलामा चाहिँ कोही पनि चाहिँ योग्य देखिएन, हामी यो प्रक्रिया अगाडि बढ्न सकेनौँ, फेरि अपिल गर्छौँ, आह्वान गर्छौँ चाहिँ पुनरावेदनको लागि, आवेदनको लागि भनेर चाहिँ भन्नु पर्थ्यो। अनि यो सबै प्रक्रिया चाहिँ टुङ्गिएर सर्ट लिस्ट बनाउँदै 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 आएर चाहिँ 8 जनामा लिएर आउने चाहिँ, होइन, 8 जनामा लिएर आउने चाहिँ। अनि अहिले चाहिँ पछाडि चाहिँ तपाईँको चाहिँ होइन 2 जना मान्छे चाहिँ के अरे निश्चित गर्ने कुरामा चाहिँ, होइन, निश्चित गर्ने कुरामा चाहिँ तपाईँको टुङ्गो लाग्न सकेन भनेर चाहिँ भन्ने कुरा त त्यति लजिकल त मिल्दैन, होइन?
यसमा कमजोरी चाहिँ कमिटीको देखियो होइन, संयोजक लगायत 5 सदस्य कमिटीको।
त्यो त होइन, त्यो उहाँहरूको प्रक्रियाले त त्यही देखाउँछ त। 8 जनासम्म चाहिँ के कारणले पुर्याउनु भयो त? 8 जनासम्म पुऱ्याएकोले 2 जना किन पुर्याउन सकेन, होइन?
त्यही त, 156बाट 40 जना, 40बाट 8 जना होइन, अनि 8 जनाबाट 2 जना अथवा
होइन, 2 जना किन पुर्याउन सक्नु भएन त भन्ने क्वेसन आउँछ।
यसमा एउटा
ल 2 जनाको बारेमा सर्वसम्मत भएन रे, होइन, भएन रे मान्नुहोस् एकछिनलाई। अब कसैको सन्दर्भमा मेजोरिटी पनि पुगेन रे, एकछिनलाई मान्नुहोस्, मेजोरिटी नै पुगेन भने चाहिँ यस्तो यस्तो प्रकारको राय आयो। फर्स्ट चाहिँ तपाईँको फल्नालाई चाहिँ फल्नाको राय चाहिँ यति रह्यो, ढिसनाको राय चाहिँ यति रह्यो, अथवा अर्को चाहिँ तेस्रोजनाको राय यति रह्यो, होइन? यो कुरा चाहिँ टुङ्ग्याउने जिम्मा चाहिँ सरकारलाई नै हो, अथवा चाहिँ सरकारले नै सिफारिस गरोस्।
भन्ने ढङ्गले पनि त चाहिँ कुनै न कुनै ढङ्गले त चाहिँ लान सक्थ्यो त, कन्क्लुजनमा त पुर्याउन सक्थ्यो त। अब कन्क्लुजनमा नै नपुर्याइकन चाहिँ तपाईँको चाहिँ कुनै पनि सिफारिस गर्न सकेन भनेर चाहिँ लास्टमा कार्यावधि समाप्त भयो, कुनै पनि सिफारिस गर्न सकेन भनेर चाहिँ त्यतिकै शून्यमा झारेर छोड्ने कुरा त चाहिँ त्यो त बेठिक भयो नि।
माओवादीले हजुर, एउटा लुकेको कुरा चाहिँ माओवादीले चाहिँ छ नि त्यहाँ आफ्नो तर्क पेस गर्ने क्रममा वा फलानु फलानु भए राम्रो हुन्छ भनेर सुझाव दिने प्रसङ्गमा चाहिँ त्यो सर्च कमिटीले काम गरिरहँदा यो व्यक्ति भयो भने स्वीकार्य हुन्छ, यो व्यक्ति भएन भने हुँदैन, या माओवादीले भनेकै व्यक्तिकै नेतृत्वमा मात्रै सङ्क्रमणकालीन न्यायको प्रक्रिया टुङ्गिन्छ भनेर माओवादीले अडान लिएको हो।
होइन, त्यो त त्यसरी चाहिँ तपाईँको माओवादीको चाहिँ के हुन सक्छ त भन्दाखेरि यो कार्यविधिले के भन्छ भन्दाखेरि दलहरूले, अरू व्यक्तिहरू, पात्रहरू जो कसैले जे भन्छ त्यो त सजेसन मात्रै हो, सुझाव मात्रै हो। अहिलेको ऐन अनुसार, अहिलेको कार्यविधि अनुसार, उहाँले तर्जुमा गरेको कार्यविधि अनुसार त निर्णय गर्ने अथोरिटी त होइन त, सुझाव दिने तहसम्म मात्रै हो, सल्लाह दिने, परामर्श दिने तहसम्म मात्रै हो, होइन?
सल्लाह पनि अलि हस्तक्षेपकारी भयो कि जस्तो छ काङ्ग्रेस एमाले माओवादीकै
सल्लाह र तपाईँको अब मान्नुहोस्, यदि हस्तक्षेप भएको हो भने, होइन, हस्तक्षेप भएको निर्णय गर्नै नसक्ने अवस्थामा पर्यो भने दलले हस्तक्षेप गर्यो, हामीले निर्णय गर्न सकेनौँ भनेर अगाडि किन आएन, होइन?
विज्ञप्तिमा त त्यो देखिँदैन।
उहाँहरूको विज्ञप्तिमा त त्यस्तो देखिँदैन त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ कि त कसैले अब्स्ट्याकल क्रिएट गर्यो, निर्णय गर्न सकिएन, अप्ठ्यारो पऱ्यो निर्णय गर्नलाई, कि त त्यो रूपले आउनु, त्यसरी त आएको छैन त।
हजुर, यो पनि
त्यस कारणले सुझाव दिने अङ्गलाई चाहिँ अथवा सुझाव दिने कसैले परामर्श र सुझाव दिने अङ्गलाई दोस्याएर चाहिँ तपाईँको चाहिँ निर्णयमा नपुग्ने कुरा त बेठिक हुन्छ नि, गैर जिम्मेवारी हुन्छ नि।
उम्किन एउटा एक लाइनमा चाहिँ भनिदिनु त, माओवादीले आफ्नो अडान चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष चाहिँ पूर्व यो मानवाधिकार राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य सुदीप पाठकै हुनुपर्छ भन्ने अडानमा चाहिँ माओवादी हो।
होइन, होइन, यो चाहिँ तपाईँको आपसी सहमतिको आधारमा उहाँले सर्च कमिटीले तयार गरेका पात्रहरूमध्येमा चाहिँ जो कोही पनि हुन सक्थ्यो। किन कानुनी रूपले तपाईँको विधिको हिसाबले उहाँहरूले ओके भनेर चाहिँ तपाईँको सिफारिस गर्दै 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 लिएर आएको अवस्थामा त चाहिँ होइन, अरू ढङ्गले भन्ने विषय त होइन त।
त्यो त हुन सकेन।
त्यस कारणले गर्दाखेरि चाहिँ पात्रको बारेमा सुझाव कसैले सुझाव दिने कुरा एउटा पात्र होला, एउटा कुरा होला, होइन, तर विधिको हिसाबले, कानुनी रूपले, सङ्क्रमणकालीन न्यायको चाहिँ हिसाबले, न्याय सम्पादनको हिसाबले, होइन, यो द्वन्द्व व्यवस्थापनको हिसाबले सबै कोणबाट हेरेर चाहिँ तपाईँको चाहिँ अब सिफारिस गर्नुपर्ने कुरा त उहाँहरूको कुरा हो नि।
हस् हस्, म छोटो विश्राम दिन्छु। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो सत्य निरूपण तथा मेलमिलाप आयोगको सर्च कमिटीले 2 महिनामा काम गर्न सकेन, अब अर्को सर्च कमिटी गठन गर्नुपर्ने होला। सर्च कमिटी अर्को गठन गर्ने सवालमा माओवादीको ओपिनियन चाहिँ के हो?
अब यो जुन ऐन बनेको छ यसले आयोग गठन गर्नका लागि चाहिँ सर्च कमिटी गठन गर्नुपर्ने प्रावधान चाहिँ छ। त्यस कारणले त्यो प्रावधानलाई मिट गर्नुको विकल्प छैन। अब त्यो प्रावधानलाई मिट गर्नका लागि अब एकपटक चाहिँ को गठन भएको सर्च कमिटीबाट त्यो मिट हुन सकेन भने पनि फेरि पनि चाहिँ तपाईँको सर्च कमिटी बनाउनु पर्छ, हैन। सर्च कमिटी मार्फतै सिफारिस गरेर यो आयोग गठन गर्ने हो। कि त चाहिँ सर्च कमिटी बनाउने प्रावधान नै ऐनमा चाहिँ संशोधन भयो भने त्यो अलग विषय हो, अन्यथा चाहिँ अहिलेसम्म सर्च कमिटी बनाउने प्रावधान रहँदासम्म त्यसको फलो गर्नुको विकल्प छैन। प्रधान न्यायाधीशको, पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सर्च कमिटी बनाउनु पर्ने जुन प्रावधान छ त्यही आधारमा फेरि पनि सर्च कमिटी बनाउनुको विकल्प देखिँदैन।
अहिले सर्च कमिटीको संयोजकमा पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र हुनुहुन्छ अघि, होइन? उहाँको योभन्दा अगाडि पनि उहाँकै संयोजकत्वमा गठित त्यो सर्च कमिटीले सत्यनिरूपण तथा विपत्ता आयोगको अध्यक्षहरू र पदाधिकारी छानेको थियो, त्यसले काम गर्न सकेन। अहिले त फेरि नयाँ पदाधिकारी छान्न पनि सकेन। अब मिश्रको विकल्प खोज्ने बेला भयो कि भएन?
अब सर्च कमिटी बनाउने क्रममा अब पूर्व प्रधान न्यायाधीशहरूकै बिचबाट खोज्नुको विकल्प छैन, हैन।
त्यो अनिवार्य हो शर्त पूर्व प्रधान न्यायाधीश।
अब यो त होइन, यो त मतलब सत्य निरूपण मेलमिलाप आयोग सम्बन्धी चाहिँ ऐन जो बनेको छ त्यो ऐनले नै व्यवस्था गरेको विषय के हो त भन्दाखेरि पूर्व प्रधान न्यायाधीशको चाहिँ नेतृत्वमा बनाउनु पर्ने व्यवस्था छ। पूर्व प्रधान न्यायाधीश, त्यसपछि अर्को चाहिँ तपाईँको कानुन आयोगको चाहिँ के अरे यो उसको मानवाधिकार आयोगको चाहिँ प्रतिनिधि पनि रहनुपर्ने भन्ने लगायतका जो प्रावधान छ त्यो प्रावधानलाई नै मिट गरेर गर्नुपर्ने छ। पहिले पनि प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा चाहिँ अब गठन भएको यो सर्च कमिटी, तर चाहिँ मानवाधिकार आयोगले प्रतिनिधि पठाइदिएन। मानवाधिकार आयोगले प्रतिनिधि नपठाएको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि यो विलम्ब हुँदै गएर चाहिँ लामो समय बित्यो, होइन। बैठक नबस्दासम्म कार्यावधि सुरु हुने कुरो भएन। त्यसले गर्दाखेरि पछिल्लो समयमा अब ओलीजीको नेतृत्वमा कङ्ग्रेस एमालेको सरकार बनिसकेपछि अनि एउटा त मानवाधिकार आयोगले प्रतिनिधि पठायो, दोस्रो कुरा अब त्यहाँ सर्च कमिटीमा केही फेरबदल गर्नुपर्ने भन्ने कुरा पनि थियो, थप्नुपर्ने भन्ने कुरा पनि थियो र त्यो थपिसकेपछि मात्रै बल्ल उहाँहरूको बैठक बसेर कार्यावधि सुरु भयो। कार्यावधि 2 महिनाको भएको हुनाले 2 महिनाको कार्यावधि समाप्त भयो। त्यस कारणले अब फेरि पनि चाहिँ सर्च कमिटी बनाएर यही प्रक्रिया चाहिँ सुरु गर्नुको विकल्प छैन भन्ने लाग्छ।
हजुर, जस्तो केही मानवाधिकार कर्मीहरूले हामीसँगको संवादमा यो सर्च कमिटीले काम गर्न सक्दैन र यो सर्च कमिटीले अगाडि छानेका पदाधिकारीहरूबाट पनि निष्कर्ष पुग्न नसकेकोले नयाँ विकल्प खोज्नुपर्छ र त्यो कमिटीको संयोजक अब राजनैतिक दलहरूको सहमतिमा त्यो कार्यविधि परिवर्तन गरेर भए पनि नयाँ ढङ्गले जानुपर्छ भन्ने पनि सुझाव आएको छ। र अर्को कुरा चाहिँ जसको अध्यक्षता खोजिरहेको छ सत्यनिरूपण तथा मेलमिलाप आयोग, त्यसमा चाहिँ अलिकति राजनैतिक सुझबुझ भएको र अलिकति शान्ति प्रक्रियामा पनि सामेल भएका अहिले आवेदनबाट आएका नामहरूभन्दा फरक खोजिनुपर्छ भन्ने पनि सुझाव आइरहेको छ। यसमा यहाँको कुनै सुझाव?
अब निश्चित रूपले यो सङ्क्रमणकालीन न्याय भनेर भनेको पोलिटिको लेगल पक्ष हो चाहिँ यो चाहिँ, होइन, विशुद्ध लेगल पक्ष मात्रै होइन, विशुद्ध सङ्क्रमणकालीन न्यायको पक्ष मात्रै होइन, यो यसको मेजर पक्ष त पोलिटिक्स हो, होइन, र त्यसको सहायक पक्ष चाहिँ लेगल पक्ष हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो शान्ति प्रक्रिया सम्बन्धी, यो द्वन्द्व सम्बन्धी व्यवस्थापनको सन्दर्भमा पोलिटिकली रूपले बुझेकै पात्रहरू को आवश्यकता पर्ने देखिन्छ एउटा त्यो।
हजुर
दोस्रो कुरा लेगली रूपले पनि के त भन्दाखेरि चाहिँ तपाईँ सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई जानकारी रहेको अथवा चाहिँ त्यस सम्बन्धी विज्ञता रहेको, अनुभव रहेको पात्रको आवश्यकता हुने हो। त्यसो भएको हुनाले यो दुइटै पक्षलाई हेरेर नै चाहिँ तपाईँको अगाडि बढ्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ।
हजुर, यसमा म अझ तपाईँलाई सजिलो हुने गरी एउटा सुझाव पनि पेस गरौँ। सर्च कमिटीले त्यो 2 महिनाको अवधिमा चाहिँ काम गरिरहँदा र पछिल्लो पटक आवेदन फार्म खुलाइसकेपछि पहिलो हप्तामा पर्याप्त नाम नआएपछि फेरि दोस्रो हप्ता टाइम थपेर फेरि थप निवेदन आयो र 156 भित्रबाट त्यो नेम लिस्टहरू हेर्दाखेरि यी अनुहारबाट यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र छानबिन आयोग चल्न सक्दैन र यसले सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सक्दैन भन्ने सवालमा पनि त्यहाँ छलफल भएको रहेछ। र त्यहाँ छलफलको क्रममा र विज्ञहरूले दिने सुझावको क्रममा चाहिँ अलिकति राजनीति शान्ति प्रक्रियासँग जोडेको र मानवाधिकारसँग पनि र देश र विदेशको राजनीतिलाई र न्याय प्रक्रियालाई पनि बुझेको सवालमा जस्तो पूर्व सांसद भइसकेका राधेश्याम अधिकारी या पूर्व मन्त्री भइसकेका अग्नि खरेल जस्तो अलिकति पोलिटिकल लिडरसिपमा आएका पनि चाहिन्छ अलिकति भन्ने टाइपको त्यो दुईवटा नाम पनि पेस भएको देखिन्छ। माओवादीबाट त्यस्तै अर्को कुनै नाम पेस भएको थियो छ?
होइन, अब यो त त्यस्तो ढङ्गले कुराकानीहरू त केही भएको छैन। किन त भन्दाखेरि विधिमा, कार्यविधिमा सर्च कमिटीले मतलब के अरे सर्च गर्ने एउटा प्रक्रिया अनुसार सर्च गरेर प्रस्ताव गर्ने भन्ने कार्यविधि भएको हुनाले चाहिँ त्यही अनुसार अगाडि बढ्ने कुरा हो। र त्यसमा कार्यविधिमा तपाईँको के हो त भन्दाखेरि तत्काल चाहिँ तपाईँको कुनै पनि पार्टीको मेम्बर नरहेको चाहिँ होइन भन्ने प्रावधान पनि चाहिँ त्यो देखिन्छ, होइन।
ए
कार्यकारी समितिमा रन गरिरहेका चाहिँ कार्यकारी समितिमा पार्टीको कार्यकारी समितिमा बसेर रन गरिरहेका पात्रहरूको हकमा होइन पोलिटिकली रूपले बुझ्ने सन्दर्भमा त त्यो हुन सक्ला, त्यो पक्ष हुन सक्ला, तर अहिलेको परिस्थितिमा सापेक्षिक रूपले स्वतन्त्र र निष्पक्ष प्रकारको छानबिन समिति बनाउनुपर्छ भनेर भन्दाखेरि चाहिँ पोलिटिकल पार्टीमा इन्भल्भ भइरहेका चाहिँ पक्ष या विपक्ष कुनै न कुनै ढङ्गले चाहिँ इन्भल्भ भइरहेका दलहरूको सन्दर्भमा त्यो ऐनले त्यो दलहरूको मेम्बरलाई चाहिँ आकर्षित हुने प्रकारको चाहिँ कार्यविधि बनाएको देखिँदैन।
ए, मैले यो प्रश्न यहाँलाई किन सोधेँ भन्दाखेरि जब माओवादी 10 वर्षसम्मको सशस्त्र युद्धमा थियो र ऊ भूमिगतबाट चाहिँ खुला राजनीतिमा आउँदाखेरि सात दलसँगको या सत्ता पक्षसँग सशस्त्र युद्धमा रहेको माओवादीले वार्ता गर्दाखेरि त्यो वार्ता कमिटीमा यहाँ हुनुभएको थियो होइन? पटक पटकको वार्ता कमिटीमा यहाँ रहेर माओवादीलाई एउटा सेफ ल्यान्डिङ गरेको अवस्था पनि देखिन्छ। अब यसको निष्कर्ष भनेको शान्ति प्रक्रियालाई टुङ्गाउनु छ। अब यहाँ के त्यस्तो दिनुहुन्छ, जस्तो शान्ति वार्तालाई त यहाँले सफलतामा टुङ्ग्याउनु भयो होइन, अब यो सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई टुङ्गोमा पुर्याउन चाहिँ अब चाहिँ कस्तो नेतृत्वमा अथवा कसको नेतृत्वमा नामै तोकेर सकिन्छ भने त्यो लिडरसिपमा आयो भने यो टुङ्गोमा पुग्छ भन्ने लाग्छ? तपाईँको त लामो अनुभव पनि छ नि विगतको वार्तालाई हेरेर।
अब ऐन ड्राफ्ट गर्ने क्रममा पोलिटिकल पार्टीहरूसँग सम्बन्ध नरहेको अथवा पोलिटिकल पार्टीहरूभन्दा फरक स्वतन्त्र खालको व्यक्तित्वहरूको खोजी गर्ने कन्सेप्टबाट सुरु भएको छ, होइन?
को हुनसक्छ त्यस्तो नाम?
अब त्यो कन्सेप्टबाट सुरु भएको छ। अब त्यस्तो प्रकारको व्यक्तित्वहरू पात्रहरूको बिचमा, मतलब त्यस्तो खालका पात्रहरूको आधारमा चाहिँ यो समस्या, यो आयोग बनाएर समस्याहरूको सम्बोधन गर्नुपर्ने आवश्यकता हो भन्ने देखिन्छ। तर अब अहिलेको चाहिँ 2 महिनाको चाहिँ जो सर्च कमिटीले अभ्यास गर्यो, अब यो सर्च कमिटीले गरेको अभ्यासको आधारमा विज्ञहरूको बिचबाट, कानुनी रूपले विज्ञहरूको बिचबाट चाहिँ अब निष्कर्ष निकाल्न सकिँदैन, हल हुँदैन भनेर चाहिँ जो सर्च कमिटीले सिफारिस गर्न सकेन। अब त्यो अनुभवलाई चाहिँ कसरी हेर्ने भन्ने कुरा पनि छ त चाहिँ त्यो अनुभवलाई कसरी हेर्ने भन्ने कुरा छ। त्यो अनुभवलाई हेरेर कि त चाहिँ तपाईँको चाहिँ अब के अरे आयोगको संरचनाको सन्दर्भमा त्यसको पूर्व योग्यताको क्रम चाहिँ जो राखेको छ, जो शर्तहरू राखेको छ, त्यसैमा रिभ्यू गरेर चाहिँ होइन पोलिटिकल लिडरहरू नै त्यसमा नलाग्ने हो भने सकिँदैन भन्ने प्रकारको कन्सेप्टबाट सहमत भएर त्यहाँ रिभ्यू भएर चाहिँ त्यो संशोधन भयो भने एउटा कुरा होला, नत्र भने अहिलेकै यो चाहिँ विधेयक अथवा कानुन चाहिँ जो पारित भएको कानुन चाहिँ यथावत छ, प्रचलित कानुन यथावत छ, त्यही कानुनको दायराभित्रबाट हेर्दाखेरि चाहिँ पोलिटिकल पार्टीहरू, पोलिटिकल लिडरहरूतर्फ चाहिँ खोज्ने प्रकारको परिकल्पना गरेको देखिँदैन चाहिँ। त्यस कारणले स्वतन्त्र व्यक्तित्वहरू, विज्ञहरू मध्येबाटै चाहिँ खोजी गर्नुपर्ने, कानुनी पृष्ठभूमि, न्यायिक पृष्ठभूमि भएकै चाहिँ विज्ञहरूबाट खोजी गर्नुपर्ने, जसले पोलिटिक्स पनि बुझोस्, यो सङ्करणकालीन न्याय सम्बन्धी द्वन्द्व व्यवस्थापन सम्बन्धी कुरा पनि बुझ्न सकोस् भन्ने प्रकारकै पात्रहरू मध्येबाट चाहिँ खोज्नुको विकल्प चाहिँ देखिँदैन चाहिँ।
अब यो प्रक्रिया पुरै भङ्ग भयो कि यो फेरि उठ्छ तत्कालै?
अब हुन त अब यो कसरी अगाडि बढ्ने फेरि पनि दलहरूको बिचमा सहमति खोज्नुपर्ने विषय हो भन्ने लाग्छ। सरकारले सहमति खोजेर, समझदारी खोजेर त्यही रूपले अगाडि बढ्ला भन्ने आशा अपेक्षा हो। अब एउटा प्रक्रिया चाहिँ तपाईँको रोकिएको अवस्थामा फेरि पनि सर्च कमिटी अहिलेकै प्रचलित कानुन यथावत रहँदा चाहिँ फेरि पनि कुनै न कुनै पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा फेरि पनि सर्च कमिटी बनाउनु पर्ने हुन्छ। फेरि पनि सर्च कमिटी बनाउनु पर्ने हुन्छ। सर्च कमिटीलाई कार्यावधि तोकेर त्यसको सिफारिसको आधारमा अनि आयोग गठन गर्ने प्रक्रिया चलाउनुपर्छ भन्ने लाग्छ।
हस्, यो विषयलाई म यसलाई टुङ्गेँ। अघि ब्रेक अगाडिको एउटा प्रसङ्गमा फेरि सत्ताको समीकरणसँग जोडेको यहाँले होइन भनेर क्लियरफाई गरिरहनु भएको छ। एउटा प्रसङ्गमा चाहिँ सकेसम्म आफै ढलोस् नेकपा एमालेको नेतृत्वमा रहेको सरकार भन्नेमा माओवादी रहेको देखिन्छ र प्रचण्डले ठाउँ ठाउँमा भनिरहनु पनि भएको छ। यहाँले पनि त्यही कुरा भन्नुभएको छ, आफ्नै कारणले ढल्यो भने ढल्यो, हामी चाहिँ ढलाउनु लाग्दैनौँ यहाँले भनिरहनु भएको छ होइन। यति बेला सत्ता ढलाउन सकिँदैन, काङ्ग्रेस र एमाले मिलेर बनेको छ, त्यसकारण चाहिँ अबको प्राथमिकता र अबको माओवादीको रणनीति भनेको नेकपा एमालेलाई फुटाउने भन्नेमा माओवादी रहेको हो।
होइन, यो कसैले कसैलाई फुटाउने भन्ने प्रकारको त हुनु हुँदैन र त्यसरी सोच्ने विषय पनि होइन, होइन। अब यो आन्दोलन हो, आन्दोलनको प्रक्रियामा आन्दोलन पार्टी भनेको विचार हो, होइन। यो आन्दोलनको यात्रामा पार्टीहरू बन्ने, बनाउने, विघटन हुने, गठन हुने, विभाजन हुने भनेर भनेको विचारको आधारमा हुने कुरा हो। विचारको आधारमा कहीँ मतभेद होला, कहीँ विभाजन होला, के होला, त्यो आफ्नो कुरा हो। तर कसैले कसैलाई फुटाउने, टुटाउने, विभाजन गर्ने भन्ने उद्देश्यबाट अभिप्रेरित भएर लाग्ने कुरा चाहिँ यो बेठिक हुन्छ।
मैले सुरुमै भने नि, के भने भन्दाखेरि यो मल्टिपार्टी डेमोक्रेसी परम्परागत खालको चाहिँ तपाईँको चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीको कन्सेप्टबाट भन्दा पनि चाहिँ अहिलेको नेपाल अहिलेको कन्टेस्टमा अहिलेको मल्टिपार्टी डेमोक्रेसी भनेर भनेको चाहिँ सबै दलहरूको बिचमा विचार केन्द्रित भएर बहस होस्, छलफल होस्, होइन, तर सिस्टममा चाहिँ कोअपरेटिभ ढङ्गले जाओस्, होइन भनेर हामी त्यो ढङ्गले लान खोजिरहेका छौँ।
माओवादी त लाग्यो रे नि त, तपाईँले सैद्धान्तिक रूपमा भन्नुभयो होइन, त्यो कुरा त्यो आफ्नो ठाउँमा छ, त्यो सैद्धान्तिक कुरा भयो। अहिले व्यवहारिक पक्ष चाहिँ
त्यस कारणले गर्दाखेरि त्यो ढङ्गले गइरहेको अवस्थामा कुनै पार्टीलाई फुटाउँछु, टुटाउँछु, भङ्ग गराउँछु, विघटन गराउँछु, यो गराउँछु भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँको चाहिँ एकले अर्कोलाई निषेध गर्ने प्रकारको चिन्तन हो। एकले अर्कोलाई निषेध गर्ने अवस्थामा छैनौँ होला। एमालेका नेताहरूका सोचहरू विचारहरू भेटिक किन नहोस्, तर पनि हामी मैत्रीपूर्ण आलोचना, मैत्रीपूर्ण चाहिँ छलफल, बहस, अन्तर्क्रिया गर्दै गर्दै गएर विचारमा कति हामीले भनेको कुरा कति कन्भिन्स होला नहोला त्यो आधारमा जाने कुरा हो। कसैलाई फुटाउने, टुटाउने, विभाजन गर्ने यो अवस्थाबाट जानु हुँदैन भन्ने पक्षमा चाहिँ हामी छौँ।
हस्, अब अर्को प्रसङ्गमा स्थानीय तहको केही ठाउँमा भएको निर्वाचनको परिणामलाई लिएर अब माओवादी केन्द्र रिभाइभ भयो भनेर यति बेला माओवादीको नेतृत्व अलि बढी उत्साहित देखिएको हो।
अब उत्साहित र नउत्साहितको प्रश्न भन्दा पनि चाहिँ यो भाव पक्ष हो चाहिँ, होइन। हामीले हेर्ने कुरा चाहिँ अब्जेक्टिभ पक्षलाई हेर्ने कुरा हो। अब्जेक्टिभ रूपले स्थानीय तहको उपनिर्वाचनमा जनताको अभिमत को आधारमा जे परिणाम आएको चाहिँ छ, होइन, यो परिणाम निश्चित रूपले नै जनताको अभिमत चाहिँ यतिखेर माओवादीको पक्षमा चाहिँ, होइन, माओवादीको पक्षमा जनमत बढेको छ, होइन, सरकारमा रहेका घटकहरूको पक्षमा जनमत घटेको छ भन्ने कुरा तथ्यले देखाउँछ, परिणामले देखाउँछ। त्यस कारणले गर्दाखेरि जे यथार्थता हो, जे तथ्य हो, त्यही तथ्य कुरा अभिव्यक्त गर्ने कुरा हो। भावनात्मक रूपले चाहिँ कति उत्साहित भए या खुसी भए या भएन के भयो, भावना पक्षको पछाडि लागेर त साथी चल्ने विषय होइन।
कमरेड
हामीले त अब्जेक्टिभ रूपले तथ्य के छ त्यही कुरा भन्ने कुरा हो,
अध्यक्ष प्रचण्डको एउटा अभिव्यक्ति सुनेको थियो नि, उहाँ निकै उत्साहित भएर अब हामी त नेकपा माओवादी केन्द्र खिएको छैन, खिन त बरु कङ्ग्रेस र एमाले खिएछन्, स्थानीय तहको निर्वाचनले हामीलाई त ठुलो दल बनाउन जस्तो सङ्केत देखिएको छ। यही रफ्तारमा हामी 84को निर्वाचनमा जाने हो भने त हामी 2064 सालमै फर्किन्छौँ, अब माओवादी रिभाइभ भयो भनेर उहाँको अभिव्यक्ति आयो नि उत्साहित।
होइन। होइन, पहिलो कुरा त अहिलेको घटनाक्रमहरूले, तथ्यहरूले, रिजल्टले देखाइरहेको विषय भयो, होइन। यी कुराहरू एक मिनट एक मिनट सुन्नुहोस् न, यो तथ्यहरूले, घटनाक्रमले, मतको परिणामले देखाइरहेको कुरा भयो।
माओवादी चाहिँ रिभाइभ।
जे देखाइरहेको छ त्यही कुरा भन्ने हो, एउटा पोइन्ट त्यो। दोस्रो कुरा चाहिँ तपाईँको के हो त भन्दा हरेक पार्टीले आगामी निर्वाचनमा, 84को निर्वाचनमा हामीले पार्टी विस्तार गर्नुपर्छ, बलियो बनाउनुपर्छ, जनस्तरमा विस्तार गर्नुपर्छ, सुदृढ गर्नुपर्छ र हामी फर्स्ट बन्नका लागि कोसिस गर्नुपर्छ। यो त मल्टिपार्टी डेमोक्रेसीमा स्वाभाविक प्रक्रिया हो नि, सबैले गर्ने प्रक्रिया हो नि त्यो त, होइन।
हस्, अब यसमा एउटा जोडेँ, माओवादीलाई स्थानीय तहको निर्वाचनको केही परिणामले उत्साहित त बनायो, प्रचण्डले त रिभाइभ नै भयो, 64मा फर्किसक्यौँ हामी भनिहाल्नुभयो। अर्को चाहिँ पार्टी शुद्धिकरणको लागि पनि र सुदृढीकरणको लागि पनि हामी लागिरहेछौँ भनेर यहाँले अघि भन्नुभयो नि, हामी सत्ता उलट पलटमा लागेका छैनौँ, शुद्धिकरणमा र सुदृढीकरणमा लागिरहेछौँ भन्नुभयो। त्यसको लागि अहिले नेकपा माओवादीले खुला आवेदनको आह्वान गरेको हो छरिएर रहेकाहरूलाई।
अब यो नेपाली कम्युनिस्ट आन्दोलनमा सामान्यतया मार्क्सवादी लेनिनवादी फिलोसफी अनुसार एउटा मुलुकमा एउटा कम्युनिस्ट पार्टी बन्नुपर्ने हो। तर दुर्भाग्यको विषय भनौँ, नेपाल लगायत कतिपय मुलुकहरूमा विविध प्रकारको टुटफुट, विभाजन र धेरै घटकहरू देखा पर्दै गयो। त्यसमा पनि नेपालमा धेरै घटकहरू देखा पर्दै गयो। त्यसो भएको हुनाले यो दुर्भाग्यको विषय हो, विडम्बनाको विषय हो। त्यसकारणले फेरि पनि के त भन्दाखेरि विचार मिल्ने कुराको आधारमा विचारमा समानता कति डेभलप गर्न सकिन्छ, विचारमा समानताको आधारमा फेरि पनि एकीकरण गर्नुपर्छ, एकता गर्नुपर्छ, वाम ध्रुवीकरण गर्नुपर्छ, एकीकृत हुनुको विकल्प छैन भनेर चाहिँ एकीकरणको पक्षमा त निरन्तर रूपले भन्दै आइरहेको विषय हो, होइन।
त्यो आशयमा त्यो चाहिँ त्योभन्दा नि अझ जिस्टमा मैले बुझाउन खोजेँ।
अब व्यवहारमा हामी कति चाहिँ गर्न सक्छौँ सक्दैनौँ त्यो एउटा पाटो होला, समीक्षाको पाटो होला। तर सिद्धान्त त के हो त भन्दाखेरि कम्युनिस्टहरू मिल्नुपर्छ, मिलाउनुपर्छ, एकताबद्ध हुनुपर्छ र अब विचार मिल्नेहरूको बिचमा एकीकरण गर्नुपर्छ भन्ने कुरा भन्दै आइरहेको विषय हो।
तपाईँको एकता र एकीकरणमा सफलता मिलोस्, हामी शुभकामना दिन्छौँ पार्टीहरू नफुटुन् भन्नेमा।
अहिले अध्यक्ष प्रचण्डले एउटा खुला आह्वान गर्नुभयो नि, एउटा आवेदन फार्म त खुला गरिदिनु भयो, छरेरहेकाहरू फेरि एउटैमा आओ, मूलधारमा आओ भनेर। तपाईँहरू जो जुन पार्टीमा जुन पदमा हुनुहुन्छ त्यही पद दिन तयार छौँ, तपाईँहरू मूल पार्टीमा फर्किनुहोस् भनेर भन्नुभयो नि, त्यसमा तपाईँ सहमत?
होइन, यसमा हामीले मूल पार्टीमा फर्कनुहोस् नफर्कनुहोस् भनेर भनेका छैनौँ। हामीले भनेको के हो त भन्दाखेरि पार्टी एकता गर्दाखेरि सामान्यतः सिद्धान्त के हो त भन्दा पार्टी एकता गर्दाखेरि विभिन्न घटकहरूको बिचमा एकता गर्दाखेरि हैन, जुन जुन घटकहरूले जुन जुन मान्यताका साथ उसले केन्द्रीय समिति बनाएको छ, प्रदेश समिति बनाएको छ, या जिल्ला या स्थानीय समितिहरू बनाएको होला, सबैले आफ्नो तहगत संरचना त बनाएको छ नि।
जुन पदमा रहनुहुन्छ त्यही पदमा दिन्छौँ। हजुर,
तहगत संरचना बनाउँदाखेरि मान्नुहोस् एकता भयो भने अथवा समायोजन भयो भने, एकीकरण भयो भनेदेखि त चाहिँ जुन जुन तहमा छ त्यही त्यही तहमा चाहिँ समायोजन गर्ने प्रिन्सिपल त शाश्वत मान्यता हो नि, हैन।
त्यो चाहिँ तल्लो तहमा होला, प्रदेश कमिटी, जिल्ला कमिटी या स्थानीय कमिटीमा।
त्यो त चाहिँ होइन, त्यो त केन्द्रदेखि स्थानीय तहसम्म सबैको चाहिँ त्यही नै हो मान्यता त।
केन्द्रीय लेभलमा चाहिँ के हुन्छ?
विगत कालमा चाहिँ तपाईँको चाहिँ नलेखे पनि नभने पनि चाहिँ प्र्याक्टिसमा त त्यही अवलम्बन गरिरहेको कुरा हो, हैन। र अहिले पनि के त भन्दाखेरि विगत कालमा कतिपय चाहिँ एकीकरण गरिएका घटकहरूको सन्दर्भमा तपाईँको व्यक्तिहरू कोही पार्टी प्रवेश हुन्छन्, कोही समायोजन हुन्छ, कोही एकीकरण हुन्छ, जुनसुकै रूपमा रहेछ भने पनि त जुन जुन तहमा थियो त्योभन्दा अगाडिको अवस्था त्यो त्यो तहमा समायोजन गर्ने भन्ने कुरा चाहिँ त त्यो त सामान्य सैद्धान्तिक मान्यता त विगतमा पनि हो, तर त्यसलाई कार्यान्वयन गर्ने तहमा चाहिँ त्यहाँ चाहिँ पुगेन, हैन, त्यहाँ पुगेन।
त्यो हजुर हजुर
त्यसो भएको हुनाले कहीँ छुटपुट भयो, कहीँ केही भयो भने गुनासोहरू धेरै आइरहेछ भन्ने भएको हुनाले चाहिँ हामीले एउटा मान्यता के बनाइदिएको भन्दाखेरि चाहे विगतको होस् चाहे भविष्यमा किन नहोस्, एकता प्रक्रियासँग जोडिएको, के अरे एकीकरणसँग जोडिएको या पार्टी प्रवेशै गर्ने रहेछन्, कोही त पार्टी प्रवेश पनि हुनसक्छ, गैर कम्युनिस्टहरूको सन्दर्भमा त पार्टी प्रवेश पनि हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँको गैर कम्युनिस्टहरूको सन्दर्भमा पार्टी प्रवेश भएको छ भनेदेखि त जुन तहमा जुन कमिटीमा प्रवेश गर्ने हो त्यो कमिटीले निर्णय गर्नु पर्यो, हैन। त्यो कमिटीले किन भन्दा त्यो उताको तह त चाहिँ तपाईँको गैर कम्युनिस्टहरूको तहको चाहिँ मूल्याङ्कन गरेर त त्यति अर्थ भएन चाहिँ यहाँ चाहिँ त। कम्युनिस्ट घटकहरू, वामपन्थी घटकहरू, हैन, वामपन्थी घटकहरूको सन्दर्भमा मान्यता प्राप्त या सबैले सर्वस्वीकृत रूपले चाहिँ स्वीकार गर्दै आइरहेका तहगत संरचनाहरू विगत कालमा जे बनाएको थियो त्यही तहगत संरचनाहरूकै आधारमा आगामी दिनमा हामी एकीकरण गऱ्यौँ या विगतमा एकीकरण गएको विषय किन नहोस् या आगामी दिनमा एकीकरण भएको विषय किन नहोस्, ती सबैलाई चाहिँ उही उही तहमा नै एडजस्ट गर्नुपर्छ, मिलाउनुपर्छ, समायोजन गर्नुपर्छ भन्ने कुरा हो।
यहीँनिर है त। हजुर, अब विप्लव माओवादीमा फर्किने तयारीमा छन्। अब के नेत्र विक्रम चन्द विप्लव चाहिँ अब महासचिवको रूपमा भित्रिन्छन् माओवादीमा?
अब यो होइन, यो चाहिँ होइन, यो फर्कने र नफर्कने भन्ने अर्थमा हेर्ने विषय होइन।
ल, समायोजनै भयो, पार्टी एकीकरणै भनौँ।
अब यो चाहिँ तपाईँको पार्टीको रूपमा जुनसुकै पृष्ठभूमिबाट भए पनि एउटा विभिन्न घटकहरूको रूपमा पार्टीको रूपमा एउटा ढङ्गले स्थापना गरिसकेपछि, हैन, पार्टीहरूको बिचमा एकता हुनसक्छ, पार्टीहरूको बिचमा समायोजन हुनसक्छ, हैन।
के महासचिव दिएर एकता हुन सक्छ?
त्यसकारणले त्यो ढङ्गले हुने कुरा एउटा पाटो हो, हैन। कोही चाहिँ कसैमा फर्कने अथवा कोही कसैमा प्रवेश गर्ने भन्ने प्रकारको चाहिँ त्यो खालको स्थिति चाहिँ होइन।
होइन, ठिक छ, त्यो मेरो शब्दमा तलमाथि होला, फर्किने भन्दा पनि एकीकरणै भनौँ, दुई पार्टीबीच मिलनको कुरा गरौँ। यहाँ अलरेडी महासचिव हुनुहुन्छ पार्टीको। अब विप्लव आए भने या बाबुराम भट्टराई आए भने या सीपी गजुरेल आए भने या मोहन वैद्य आए भने उनीहरू जुन पदमा कार्यरत छन् त्यही पद चाहिँ माओवादी केन्द्रले दिन्छ त?
अब यसमा के छ भन्दाखेरि बाबुरामजीको सन्दर्भमा अलिकति फरक पोजिसन चाहिँ छ। किन त भन्दाखेरि उहाँ कम्युनिस्ट पार्टीमै हुनुहुन्थ्यो विगत कालमा, कम्युनिस्ट पार्टीको काम छैन, मार्क्सवाद लेनिनवाद माओवादको काम छैन, कम्युनिस्ट आन्दोलनकै चाहिँ मान्यतालाई छोडेर चाहिँ एक प्रकारले गैर कम्युनिस्ट बन्नुभयो, हैन। गैर कम्युनिस्ट बनिसकेको हुनाले चाहिँ उहाँको सन्दर्भमा त चाहिँ अब उहाँ फेरि चाहिँ एकीकरणको प्रक्रियामा जान चाहनुभयो भनेदेखि त उहाँको सन्दर्भमा थप निर्णयको आकर्षण गर्छ, हैन। के निर्णय गर्ने भन्ने थप निर्णयको आकर्षण गर्छ।
अन्यको सवालमा
अरूको सन्दर्भमा के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनमै रहिरहेको अवस्थामा, वाम आन्दोलनमै रहिरहेको अवस्थामा कम्युनिस्ट विचार बेठिक, मार्क्सवाद लेनिनवाद माओवाद बेठिक भनेर त भनेको छैन चाहिँ, हैन।
त्यसकारण
यही मान्यतामा, यही लेफ्ट मुभमेन्टको मान्यतामा रहेका घटकहरूको सन्दर्भमा जुन जुन घटकहरूमा जुन जुन तहमा चाहिँ तपाईँको कार्य गरिरहेको हुन्छ उही उही तहमा चाहिँ एडजस्ट गर्ने, उही उही तहमा एकता गरेर समायोजन गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो।
भनेपछि अब माओवादी केन्द्रमा अब माओवादी केन्द्रमा छिट्टै नै दुईटा महासचिव भएको देख्न पाइनेछ।
एकीकरणको मान्यता त त्यही हो नि, एकीकरणको मान्यता त त्यही हो नि।
होइन, यो त तपाईँको पोर्टफोलियो पोस्टहरू भनेर भनेको अब बहुपदको मान्यता हो, होइन। बहुपदको मान्यता भनेर भनेको अब कुनै पनि निर्णय गर्दाखेरि बहुपदमा जान्छौँ कि या कुन मोडलमा जान्छौँ भन्ने कुरामा निर्भर रहन्छ, होइन।
हस्,
उदाहरणको लागि भन्नुहोस्, तपाईँको कम्युनिस्ट आन्दोलनमा लामो समयसम्म चाहिँ तपाईँको बहुपदको अभ्यास त भएको थिएन। महासचिव महासचिव भन्दै महासचिवको नेतृत्वमा चाहिँ तपाईँको स्ट्यान्डिङ कमिटी या सचिवालय अथवा कुनै कमिटी बनायो, पोलिट ब्युरो यस्तो केही बनायो, सेन्ट्रल कमिटी बनायो, यस्तो ढङ्गले आइरहेको अवस्था हो। पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ एमाले चाहिँ बहुपदको अभ्यासको सुरु गर्यो चाहिँ, होइन। संसदमा पार्लियामेन्टमा जाँदाखेरि समस्या पर्दो रहेछ भनेर बहुपदको अभ्यास सुरु गर्नुभयो उहाँहरूले चाहिँ। बहुपदको अभ्यास सुरु गरेपछि अरू घटकहरूले पनि बिस्तारै बिस्तारै बहुपदको अभ्यास गरिरहेको अवस्था छ। अब बहुपदको अभ्यास गर्ने कि तपाईँको नगर्ने भन्ने कुरा त एकता हुँदाको बखतमै तपाईँको आपसी सरसल्लाह परामर्श गरेर निर्णय गर्ने विषय हो।
पछि हस्, यहाँले माओवादीलाई चाहिँ गैर कम्युनिस्ट नै भन्नुभयो अघि,
माओवादी भन्नाले
सरी डाक्टर बाबुराम भट्टराईलाई चाहिँ,
होइन, त्यो त उहाँले कम्युनिस्ट भनेर स्वीकार गर्नुभएकै छैन त।
त्यसकारण गैर कम्युनिस्ट।
अब कम्युनिस्ट भनेर कम्युनिस्ट पार्टी भनेर स्वीकार गर्नु भएको छैन।
अन्त्यमा जाँदा जाँदै तपाईँको केही समय अगाडि हामीले एउटा अभियान पनि देखेका थियौँ होइन, त्यसमा तपाईँले भन्ने गर्नुभएको थियो नेपालको सुरक्षा र स्वाधीनताको लागि सजग बनौँ र सरकारलाई खबरदारी गरौँ। तपाईँले त्यो ब्यानरमा पनि लेखिरहेको देखिन्थ्यो। सिरियाको सत्तापलटलाई माओवादीले हेर्ने दृष्टिकोण र इजरायल प्यालेस्टाइन निरन्तर युद्धलाई अहिलेको बुझाइ के हो?
अब पहिलो कुरा त अहिले तपाईँको मध्यपूर्वमा जुन प्रकारको द्वन्द्व सुरु भएको छ, त्यसको सुरुवात र त्यसको पृष्ठभूमि भनेर भनेको पश्चिमाहरूको एकाधिकार, सर्वसत्तावादी एकाधिकार नीतिको उपज हो चाहिँ, होइन। पहिलो सुरुवात त्यो हो। दोस्रो के हो त भन्दाखेरि चाहिँ इजरायलको पोलिटिकल लिडरसिपले जुन सोच र विचारका साथ अगाडि बढिरहेको चाहिँ छ र अरब कन्ट्रीहरूमा जुन ढङ्गले विस्तार गर्ने ढङ्गले, आफ्नो राज्य विस्तार गर्ने ढङ्गले जुन ढङ्गले अगाडि बढिरहेको छ, त्यसकारणले उसको चिन्तन र सोचमा विस्तारवादी नीति रहेको छ र त्यही विस्तारवादी नीति अहिले एक प्रकारले युद्धमा परिणत भएको छ र त्यही युद्धमा परिणत भएको कारणले गर्दाखेरि चाहिँ के अरे तपाईँको चाहिँ प्यालेस्टाइनमाथि नरसंहार मचाइरहेको चाहिँ छ। अब महिला, वृद्ध, बालबच्चा कोही नभनिकन पुरा बस्तीका बस्ती चाहिँ उजाड बनाउने, हस्पिटलहरू, विद्यालयहरू, शिक्षण संस्थाहरू सबै चाहिँ तपाईँको ध्वस्त बनाउने ढङ्गले चाहिँ जसरी गइरहेको छ, यो चाहिँ तपाईँको प्यालेस्टाइनको चाहिँ माथि नरसंहार मचाउने एक प्रकारको युद्ध अपराध चाहिँ इजरायलले गरिरहेको छ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घले भनिरहेको छ अविलम्ब चाहिँ तपाईँको युद्ध विराम गर, हैन, युद्ध विराम गर, शान्ति वार्ता गर र प्यालेस्टाइनमाथि नरसंहार गर्न पाइँदैन चाहिँ भनेर इजरायलको बारेमा जसरी लगातारले संयुक्त राष्ट्रसङ्घले प्रस्तावहरू पारित गर्दै आइरहेको छ, तर अहिलेसम्म इजरायलले फलो गरिरहेको छैन। फलो नगर्ने मात्रै होइन, पछिल्लो समयमा चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घका महासचिवलाई भ्रमण गर्न नदिने, संयुक्त राष्ट्रसङ्घको शान्ति सेना राख्न नदिने, संयुक्त राष्ट्रसङ्घका गतिविधिहरू गर्न नदिने, प्रवेश गर्न नदिने, यस्तो पनि देखिरहेको चाहिँ छ। अब यो बढ्दै जाने क्रममा अहिले पछिल्लो समयमा अन्तर्राष्ट्रिय अदालतले चाहिँ तपाईँको इजरायलको प्रधानमन्त्री नेतन्याहुको विरुद्धमा युद्ध अपराधको चाहिँ केसमा वारेन्ट जारी गरेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि मध्यपूर्वको सन्दर्भमा इजरायलको चाहिँ जो चिन्तन र सोचमा जो विस्तारवादी चिन्तन छ, युद्धवादी, युद्ध आतङ्कवादी जो चिन्तन छ, एकाधिकार सर्वसत्तावादी जो चिन्तन छ, त्यो चिन्तनको परिणामस्वरूप अरब खाडी मुलुकहरूमा मध्यपूर्वमा चाहिँ एक प्रकारको आतङ्क मचिएको छ। यही आतङ्कको परिणामस्वरूप चाहिँ पछिल्लो समयमा विभिन्न अरू छिमेकी मुलुकहरूमा पनि घटनाहरू बढ्दै गइरहेको छ। यही क्रममा चाहिँ तपाईँको चाहिँ अब सिरियामा जुन घटना घट्यो, हैन, सिरियामा घटना घट्यो होला, सिरियामा आन्तरिक समस्या छैन भनेर भन्न नसकेला, आन्तरिक समस्या हुनसक्छ, आन्तरिक समस्या रहित त दुनियाँमा कहीँ पनि हुँदैन, हुनसक्छ। तर चाहिँ बाह्य रूपमा जुन ढङ्गले गतिविधिहरू भइरहेको चलिरहेको चाहिँ छ, त त्यो चाहिँ तपाईँको चाहिँ अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ कुनै पनि आन्तरिक मामलामा चाहिँ तपाईँको चाहिँ प्रोक्सी विद्रोह गराउने, हैन, विद्रोह गराउने, सैन्य कु गर्ने अथवा चाहिँ तपाईँको चाहिँ हस्तक्षेप गर्ने, यस्तो प्रकारका चाहिँ सके बाह्य रूपमा हस्तक्षेप गर्ने, नभए त्यहाँ चाहिँ भित्र चाहिँ षड्यन्त्र गर्ने, विभिन्न ढङ्गले राजनेताहरूलाई एनिलेसन गर्ने, सिद्ध्याउने, यस्तो यस्तो सबै प्रकारका षड्यन्त्रका हत्कण्डाहरू पनि अपनाइरहेका छन् र ती षड्यन्त्रहरूको चाहिँ बिचबाट चाहिँ तपाईँको परिघटना सिरियाको पछिल्लो परिघटना पनि त्यसैको एउटा उपज हो भन्ने लाग्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग विपक्षी दल नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्थ्यो। उहाँसँग हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रम र ओली सरकारको विकल्प आवश्यक छ या छैन भन्ने सवालमा माओवादीको दृष्टिकोण बुझ्ने प्रयास गर्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।